कहीँ कतै त्रुटि भएका रहेछन् र त्यसको कारणले गर्दा आम साथीहरूमा केही असर परेको रहेछ भने पनि हामी त्यति बेलाको आयोजकको नाताले पनि हामी क्षमा प्रार्थी छौँ।
तर महाधिवेशन चाहिँ पुरानै ढडाको भयो भन्छन्, अलि आलोचना पनि भइरहेछ।
कहीँ कतै ठुलो परिवार ठुलो हुँदै गर्दाखेरि कहीँ कतै केही त्रुटिहरू भएका छन् भने हामी पहिलोचोटि यो पार्टीले महाधिवेशन आयोजना गरेको हुनाले परिवार ठुलो भयो, परिवार ठुलो हुँदै गर्दाखेरि कहीँ कतै व्यवस्थापनमा केही त्रुटिहरू भएको रहेछ भने यो हाम्रो लागि एउटा पाठ हुनेछ र यसले अर्कोचोटि थप मजबुत भएर जाने कुरालाई हामीलाई एउटा सिकाइ पनि प्राप्त भएको छ, एउटा सन्देश पनि, एउटा शिक्षा पनि हामीलाई प्राप्त भएको छ। कहीँ कतै केही त्रुटिहरू भएको रहेछ भने हामी आयोजक समिति हुनुको नाताले पनि, पहिलाको पनि केन्द्रीय समितिको हामी सदस्य हुनुको नाताले पनि कहीँ कतै त्रुटि भएका रहेछन् र त्यसको कारणले गर्दा आम साथीहरूमा केही असर परेको रहेछ भने पनि हामी त्यति बेलाको आयोजकको नाताले पनि हामी क्षमा प्रार्थी छौँ। हस्, धन्यवाद।
मान्यज्यू, अहिले तपाईँहरू यहाँ शपथ लिँदै गर्दा त्यहाँ सुकुम्बासीहरू नाराबासी गरिरहेछन् कि के अरे सुकुम्बासी भन्दा दृष्टिविहीनहरू, उहाँहरूको बारेमा केही दृष्टि छ कि छैन तपाईँहरूको?
कहीँ कतै केही हाम्रो दृष्टि हाम्रो छ, पुगेको छ,
तपाईँले घन्टी बजाइदिनु भयो भन्नुभएको उहाँहरूले।
हजुर,
कहीँ कतै केही नपुगेको रहेछ भने दृष्टिविहीन साथीहरूलाई
नपुगेको होइन, तपाईँहरूले सडकबाट पनि निकालिदिनु पर्यो सरकारले।
हजुर कहीँ कतै केही अपुग भएको नपुग भएको विषय कहीँ कतै केही नमिलेको रहेछ भने तपाईँले अहिले भनेपछि हामीले थाहा पायौँ, हामीलाई ठ्याक्कै जानकारी। अब हामी सरकारको एउटा पार्टीको एउटा उसमा त छौँ, हामीले अहिले तपाईँ मार्फत हामीले सुन्यौँ, त्यो उठाउनु पर्ने विषयहरू केही रहेछ भने हामीले भन्नुपर्ने कुराहरू भनौँ।